टेम्पोमा चाहिँ तपाईँको कि त अगाडि बस्नुभन्दा कि त पछाडि झुन्डेर बस्नुभन्दा बिचमा बस्यो भने केही पनि देखिँदैन क्या काठमाडौँ। अब यस्तो छ गाइस, यहाँ तपाईँको जेब्रा क्रसिङ छ, तपाईँ यहाँ परबाट आउँदै हुनुहुन्छ है। यता एक साइडमा जुन 4-5वटा डेस्क छ, यो चाहिँ पुरै महिलाको लागि रहेछ। अहिले चाहिँ म काठमाडौँ महानगरपालिकाको टोयलेटभित्र छु। आइडी प्लाजा शम्भु भाइको अफिस चाहिँ यहीँ हो। गाइस, हामी चाहिँ फाइनली दरबार मार्ग आइपुगेको छौँ। Hello guys, welcome and welcome back again to our another new video. This is me Naresh Kumar from Kathmandu, the heart of the Nepal. So अहिले चाहिँ आजको भिडियो स्पेसली रहेको छ, हामी अहिले जाँदैछौँ महानगरको अफिसको मलादी। The reason is to find a jobs, केही जब्सहरू छ कि महानगरमा भनेर चाहिँ अगाडिदेखि नै जानु मन लागेको मलाई। आज चाहिँ हामी टाइम ल्याएर जाँदैछौँ, तर पनि जाने बेलामा ट्याक्क पानी परिदिरहेको छ। अनि आज फेरि सरकारी बिदा छुट्टी हो कि जस्तो पनि मलाई लागिरहेको छ। त खैर अहिले हामी निस्किँदैछौँ। चट्टु चायमा चाहिँ काम भएन साथीहरू, किनकि त्यहाँ रिजेक्सन टाइपको भयो भनेर भनौँ न। हामीलाई रिजेक्ट गर्नुभन्दा पनि हामीले चाहिँ त्यहाँ रिजेक्ट गऱ्यौँ टाइपको भयो, किनकि दाइले बस्दै गर भनेर अलिकति ओनरले अल्मलाए जस्तो लाग्यो क्या। काम गर्न आएको मान्छेको पनि थोरै त भ्यालु हुन्छ नि त, त्यो भ्यालु चाहिँ मैले नदेखिसके पछाडि प्लस काम गर्नको लागि भाइको लागि अलिकति टाढा भएको कारणले गर्दाखेरि पनि we reject there and we are going to try in Kathmandu Metropolitan City office. So let's go. Abhishek bhai ra Mausam, he is in the back. We are going. लगाइ चाहिँ यस्तो रहेछ है, यस्तो यो बसमा चाहिँ तपाईँको यता एक साइडमा जुन 4-5वटा डेस्क छ, यो चाहिँ पुरै महिलाको लागि रहेछ है। महिलाको लागि यत्रो प्रायोरिटी छ नेपालमा। लगाइ त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले लास्टमा बसिदिएँ अनि भाइ अगाडि बसेको छ। We are going Kamaladi, तल्लो सडकसम्म जान्छ अरे, त्यहाँदेखि थोरै हिँड्नुपर्छ। सो let's go there. केही छ त्यहाँ भने हामी त नागरिकता सागरिकता पनि बोकेर गएको छौँ, केही भइहाल्यो भने म तपाईँलाई इन्फर्म गर्ने नै छु। यो चाहिँ सिनामङ्गलदेखि लाग्ने गाडी भएको कारणले गर्दाखेरि गाडी पुरै खाली छ, अगाडि दुई चारजना अनि भाइ अगाडि बसेको छ, यस्तो छ। अनि यता यो चाहिँ बागमतीको पुल, यो चाहिँ बागमती खोला। गाइज मैले भर्खर एउटा गल्ती के गरेँ भन्दाखेरि चाहिँ मैले भिडियो हालेको थिएँ नि लास्ट भिडियो मेरो 8 जिम भनेर, जिमको भिडियोहरू अनि मेरो ट्रेनरको भिडियोहरू पनि मैले हालेको थिएँ। अनि दाइले भरे म्यासेज के गर्नुभयो भन्दाखेरि भाइ त्यसरी अर्काको पर्मिसन नलिकन चाहिँ नखिचेको भए राम्रो हुन्थ्यो, कोही फोटो हाल्थ्यो त भनेर भन्नु। अनि मैले फोटो पनि हाल्थेँ, भिडियो पनि हाल्थेँ। अनि भन्नु बेला चाहिँ भिडियो चाहिँ राम्रो गर्दो रहेछ भनेर त्यस उहाँले अनि सोसियल मिडियाहरूतिर चाहिँ नहालिदिउ है, नहाल भनेर भन्नुभएको थियो। त्यो पनि मैले चाहिँ मेरो भिडियोकै लागि खिचेको, भ्लगकै लागि खिचेको, त्यही भएर मैले चाहिँ हालिदिएँ। I'm so much sorry दाइ। अहिले त मेरो भिडियो कसैले हेर्दैन, अब 8-10 जना 10-12 जनाले यसो भ्युज चाहिँ आइराखेको हुन्छ। अब त्यसमध्ये एक दुईजना, त्यसमध्ये म आफू एकजनाले चाहिँ मजाले हेरिराखेको छु। So that don't be worry, sorry and thank you to him. Guys, अनि त्योभन्दा अगाडि मैले एउटा भिडियोमा पनि भनेको थिएँ शम्भुसँग भेट्न लागेको छु भनेर होइन। शम्भुसँग चाहिँ किन भेट्न लागेको थियो भन्दाखेरि मैले अब पहिले उसँग मिलेर थोरै रियल इस्टेटमा काम गरेको जस्तो गरेको पनि हो नि त। सो फेरि पनि अब रियल इस्टेटलाई नै अगाडि बढाउँ कि जस्तो लाग्यो, किनकि मैले गरेको हरेक कामहरूलाई पछाडि फर्केर हेर्दाखेरि म चाहिँ के बन्न चाहन्छु भन्ने कुरा चाहिँ रियल इस्टेटमा मैले पाएँ होइन। र मैले चाहेको कुराहरू फुलफिल हुने कुराहरू मैले रियल इस्टेटमा पाएँ। अनि म आफ्नो पर्सनालिटीले म्याच हुने अनुसारको काम मैले रियल इस्टेटमा भेटेँ। अदरवाइज बाहिर जुनसुकै जबमा जाँदाखेरि पनि I can't do work, मलाई कुनै पनि काम होइन लाइक हुन्छ नि गर्न आउँदैन त नभनौँ, मलाई घाँस काट्न आउँछ, मलाई खाना बनाउन आउँछ, मलाई झाडु हान्न आउँछ, मलाई भाँडा माझ्न आउँछ, मलाई अलिअलि आउँछ सबै कुराहरू, तर त्यो चिजले मात्र काम त नपाइने रहेछ नि त। So that real estate is the thing which maybe I deserve. कति कुराहरू भन्ने भन्दा पनि कति कुराहरू चाहिँ नभन्ने भन्ने कुराहरू पनि हुन्छ जुन हामीले ख्याल गर्नुपर्ने रहेछ। So that is why. Anyways, अहिले यहाँ सिनामङ्गलमा गाडी रोकेको 15-20 मिनट भइसक्यो, कतिखेर पुग्ने हामी। अलराइट।
गाइज, काठमाडौँमा रहेको एउटा सुविधा भनेको चाहिँ के त भन्दाखेरि तपाईँले आफ्नो कोठा अगाडि निस्किँदाखेरि तपाईँलाई चाहिने सबै चिजहरू तपाईँले पाउन सक्नुहुन्छ। यहाँ तपाईँको तरकारी पसलदेखि लिएर लुगा पसल, कपडा पसल सबै चिज छ, तर त्यसको लागि पैसा चाहिन्छ। अहिले मसँग 5 रुपियाँको नोट छ, जुन मसँग लास्ट एमाउन्ट रहेको छ, जुन पैसा लिएर हामी महानगर जाँदैछौँ। So we are going. Kathmandu यस्तो देखिन्छ, काठमाडौँका बाटाहरू यस्तो छन्, काठमाडौँमा यसरी मान्छेहरू हिँड्छन्, काठमाडौँमा यस्ता यस्ता गाडीहरू हिँड्छन्। यो तपाईँको बागमती खोला रहेको छ। अनि तपाईँको हामी यसरी जाँदा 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 चाहिँ यति टाइम लाग्यो हामीलाई पुग्नको लागि, करिब करिब हामीलाई 30 मिनट लाग्यो। सरी, 30 मिनट त गाडी जाममै बस्यौँ हामी, पुग्नलाई नै मात्र हामीलाई 1 देखि 1.5 घन्टा लागेको थियो, त्यति धेरै अहिले जाम रहेको थियो। So this is Bagbazar. नेपालको 7 प्रदेश 77 जिल्लाबाट हामीले यो ठाउँमा मान्छेहरू पाउन सक्छौँ। म्याक्सिममभन्दा म्याक्सिमम स्टुडेन्ट यो ठाउँमा आउने गर्छन् पढ्नको लागि। यो चाहिँ ठ्याक्कै तपाईँको सुन्दरादेखि अलिकति अगाडि रानी पोखरीको माथिको पुल, जहाँबाट हामी जमल साइडतिर जान्छौँ, जहाँबाट हामी सामाकोशी साइडतिर जान्छौँ, जहाँदेखि हामी न्यु रोड पस्छौँ। यो चाहिँ चोक रहेको छ। And this is the view. यहाँ पर तपाईँको दरबार हाई स्कुल रहेको छ, यता साइडमा ब्याङ्क्सहरू रहेको छ।
गाइज, हामी चाहिँ फाइनली दरबार मार्ग आइपुगेको छौँ। यो ग्रेनाइटको बाटो यता, अनि तपाईँको यहाँ चाहिँ नारायणहिटी स्पेस यहाँ पनि रेन्टमा रहेछ है त।
अहिले चाहिँ काठमाडौँको हरेक ठाउँमा यसरी साइडमा फुटपाथहरू बनाएको छ। पहिले पनि थियो, तर अहिले राम्रो बनाएको छ।
अब यस्तो छ गाइज, यहाँ तपाईँको जेब्रा क्रसिङ छ, तपाईँ यहाँ परबाट आउँदै हुनुहुन्छ होइन। अब सबै जाम भइरहेको छ। अब एउटा कुरा, दुईवटा कुरा हुन्छ कि त तपाईँले जाम खोलिसके पछाडि सबैजनालाई जान दिनु पर्यो, अनि त्यस पछाडि तपाईँ यहाँदेखि आउनु पर्यो, कि त तपाईँ उहाँदेखि नै आउनु पर्यो। हामी उहाँदेखि नै आयौँ। यहाँदेखि आएको थियो भने तपाईँको यति बेलासम्म जाम खुल्ने थियो अनि पिपल्स will away होइन। सो that हामी त्यहाँदेखिबाट यता आयौँ। गाइस, अहिले चाहिँ म काठमाडौँ महानगरपालिकाको टोयलेटभित्र छु है त। यहाँको टोयलेट पनि कति राम्रो छ म तपाईँहरूलाई देखाउन चाहन्छु। राम्रो त छँदैछ, प्लस तपाईँको अरू एक दुईवटा कुरा देखाउनु मन लाग्यो क्या। यो अब यस्तो नर्मल्ली अरू ठाउँको टोयलेटमा हुँदैन होइन, पानी हाल्ने सुविधा छ, यो त ठिक छ। तर यहाँ मलाई के राम्रो लाग्यो भन्दाखेरि यो यहाँ टाँसेको छ क्या, तपाईँलाई टोयलेट सफा गर्नको लागि सिकाइराखेको छ क्या काठमाडौँ महानगरपालिकाले, बुझ्नुभयो। आउनुहोस्, रितिश ट्रेड सर्कलसँगै शौचालय प्रयोग गर्ने तरिका सिक्नुहोस् अरे यस्तो कुराहरू छ। सो यो चाहिँ मलाई तपाईँलाई सेयर गर्नु मन लाग्यो। ल गाइज, हामी चाहिँ फाइनली अफिसबाट निस्किसकेका छौँ। अघि चाहिँ हामी यहाँ पछाडि बसेको रहेछौँ, अनि ढोका बन्द ढोका बन्द भनेर भनिरहेको, तर ढोका चाहिँ यहाँ रहेछ। ओ सेट, कस्तो झुकेको। अनि त्यस पछाडि अब हामी अब त हामी जानेछौँ, तर यहाँ चाहिँ के कुरा भयो भन्दाखेरि श्रम ब्याङ्कमा फर्म भर्नुपर्छ, त्यहाँ पनि 4-5वटा प्रोसेसहरू छ। फर्म भरिसके पछाडि भेरिफिकेसनदेखि लिएर 3-4वटा प्रोसेसहरू रहेछ। नत्र अगाडि नै मैले एकचोटि फर्म त भरेको थिएँ। अनि अर्को कुरा चाहिँ तपाईँको साउनदेखि मात्र काम हुने अरे, साउनभन्दा अगाडि काम सबै रोकिएको छ भन्ने कुराहरू पनि गर्नुभयो। So that we have to seek others. यत्रो जाम भइराखेको देख्दाखेरि चाहिँ के गाडी किन्नु हो, बरु हिँड्दै ठिक छ जस्तो खालको हुने होइन, तर पनि गाडी त चाहिन्छ साथीहरू। आइडी प्लाजा शम्भु भाइको अफिस चाहिँ यहीँ हो। फेरि त्यो हिजो हामी भेट्यौँ नि भाइ अस्ति शम्भु भाइलाई, उनीहरूको अफिस चाहिँ यहाँ माथि 5th फ्लोरमा हो। अहिले चाहिँ बाहिर छु भनेर भन्दै थियो। गाइस टेम्पोमा चाहिँ तपाईँको कि त अगाडि बस्नु पर्दा कि त पछाडि झुन्डेर बस्नु पर्दा, बिचमा बस्यो भने केही पनि देखिँदैन क्या काठमाडौँ। अहिले म पछाडि छु। गाइस आज म तपाईँहरूलाई टेम्पोबाट देखाउँछु शान्तिनगर है त। ओके गाइज, यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। अहिले चाहिँ म सलुनमा आएर भिडियो एन्ड गर्दैछु। हामी आज चाहिँ काठमाडौँ महानगरपालिका गयौँ। सुरुमा त बन्द थियो जस्तो लागिरहेको थियो, लेटर अन खुलेको पायो। त्यस पछाडि त्यही हो, अघि मैले भनिहालेँ जे भयो होइन त। So see you next video, till the time see one next one in a better one. Take time to make yourself better.